मन्त्री किराँतीमाथि सांसद खतिवड़ाको आरोप, जहाज खरिदमा 18 करोड कमिसनको खेल भएको सूचना आएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले निगम आर्थिक रूपमा धराशाही भएका बेला पर्यटन मन्त्रीले जहाज किनेर झन धराशयी बनाउन खोजेको आरोप लगाएका हुन्। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा पुर्याउने हो, यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। उनले भने नेपाल वायु सेवा निगमले गठन गरेको समितिले नै अहिले जहाज किन्न नसक्ने भएको भन्दै सांसद खतिवड़ाले भने 300 जी पनि भन्ने प्लेन ल्याउँदैछ, जुन अहिले उत्पादनमा छैन, त्यो ल्याएर झन्डै 18 करोड कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएको छ। नेपाल एयरलाइन्स अहिले 48 अर्ब रुपियाँ घाटामा रहेको र 4 वर्षदेखि ब्याज पनि तिर्न नसकेको उनले बताएका छन्। निगमका 4वटा जहाजमध्ये न्यारो बढी र 2वटा वाइड बडी अहिले घाटामा चलिरहेको भन्दै सांसद खतिवड़ाले आन्तरिक उडानका लागि 8 अर्ब रुपियाँमा किनिएका 6वटा चिनिया जहाज लिलाम गर्दा अहिले 38 करोडमा पनि बिक्री हुन गाह्रो भएको स्मरण गराएका हुन्। निगममा हाल 1200 कर्मचारी स्थानीय र आउटसोर्सिङ गरिएका झन्डै 800 कर्मचारी रहेको उल्लेख गर्दै उनले भने वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीहरूलाई करार र ज्यालादारीमा नियुक्त गरेर राखिएको छ, जसलाई हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ। मन्त्री किराँती भने लोक रिझाइका काम गरेर आफूले असाध्यै सुधार गर्न लागेको भान पार्न खोजेको सांसद खतिवड़ाले आरोप लगाएका हुन्। मन्त्रीज्यू एउटा झाडु र क्यामेरा लिएर मन्त्रालय प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो? सांसद खतिवड़ाले पर्यटन मन्त्री किराँतीमाथि पनि प्रश्न उठाएका छन्। उनले अगाडि भने सस्तो पपुलिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गरेर त्यो भिडियो हालिदिएपछि सबैभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने? सांसद खतिवड़ाले मन्त्री किराँतीले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्याहारक्याल लामालाई नियुक्त गरेको विषयमा पनि प्रश्न उठाएका हुन्। गौतम बुद्ध शान्तिका दूत, शान्तिका दूतको नाममा लक्करमा गोली राख्ने मान्छेलाई नियुक्त गरेपछि देशको हालत के होला, सभामुख महोदय उनले प्रश्न गरेका हुन्। सरकारी नियुक्ति कामका आधारमा नभई दामका आधारमा हुन थालेको सांसद खतिवड़ाले बताएका छन्। चाहे नेपाल एयरलाइन्सलाई भएको नियुक्त होस् या चाहे अरूलाई होस्, पशुपति विकास कोषमा होस् चाहे लुम्बिनी विकास कोषमा होस्, भएका नियुक्ति एकचोटि हेरियोस् उनले भनेका हुन्। यसैगरी विवादित मन्त्रीको विषयमा प्रधानमन्त्री अन्यलमा बालकुमारी घटनामा छानबिन गर्न सरकारद्वारा गठित छानबिन आयोजनाले भौतिक तथा यातायात मन्त्री प्रकाश ज्वालासहित 3 जनालाई दोषी ठहर गर्दै गत फागुन 4 मा प्रतिवेदन नै बुझाइसक्यो। तर प्रतिवेदन बुझेको एक साता बितिसक्दा पनि मन्त्री ज्वालालाई हटाउने वा नहटाउने भन्ने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल अझै खुलेका छैनन्। प्रधानमन्त्रीले कुनै कदम चाल्नु अघि नै एकीकृत समाजवादीले प्रतिवेदनको गम्भीर अध्ययन नगरी नहटाउन भनेपछि दाहाल यति बेला अप्ठ्यारो अवस्थामा परेका हुन्। त्यसो त उनी बैठक धन्धकै अर्को दल कांग्रेसका अर्थमन्त्री प्रकाश शरण महतो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको कार्य सम्पादनप्रति पनि सन्तुष्ट नरहेको निकट स्रोतले बताउँछ। विभिन्न काण्डमा मुछिएका तथा विवादमा तानेका मन्त्रीहरूलाई हटाएर मन्त्री परिषद हेरफेर गर्न खोजिरहेका दाहाललाई कांग्रेसले पनि रातो बत्ती बलिदिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको असहमतिका कारण प्रधानमन्त्री दाहालले हेरफेर गर्न सकेका छैनन्। विभिन्न काण्डमा मुछिएका मन्त्रीहरू हटाउने पक्षमा प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। बालुवाटार स्रोतले भने देउवाजीका कारण मन्त्री परिषद हेरफेर हुन सकेको छैन। दाहालसँगको भेटमा देउवाले पार्टीले 2 वर्षका लागि मन्त्री पठाएको भन्दै कसैलाई नचाउन भनेका हुन्। जबकि दाहालले गत पुसमा नै एक सार्वजनिक कार्यक्रमबाटै मन्त्री परिषद हेरफेर गर्ने बताएका थिए। तर त्यसमा यतिबेला कांग्रेसका कारण ब्रेक लागेको बताइन्छ। पछिल्लो पटक मन्त्री ज्वालाको सवालमा गठबन्धनकै अर्को दल एकीकृत समाजवादी पनि मन्त्री हटाउने सवालमा दाहालको विरुद्धमा देखिएको छ। मुख्य प्रतिपक्षी दल एमाले लगायतले भने मन्त्री ज्वालालाई बर्खास्त गर्न माग गर्दै सांसद अवरुद्ध गरेपछि दाहाल चर्को दबावमा छन्। उता नहटाउन गठबन्धनकै आग्रह आएपछि दाहाल दोहोरो चेपुवामा परेका हुन्। यस्तो अवस्थामा विवादित मन्त्री ज्वाला स्वयंले नै राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन उपयुक्त हुने चाहना प्रधानमन्त्री दाहालले राखेको बालुवाटार स्रोतको दावी छ। विवादमा अझ पनि आइसकेपछि आफै राजीनामा दिनु उपयुक्त हुने प्रधानमन्त्रीज्यूको चाहना छ। स्रोतले भने प्रधानमन्त्रीलाई मन्त्रीलाई हटाउने अधिकार भए पनि एकपटक एकीकृत समाजवादीले अध्यक्ष माधवजी नेपालसँग सल्लाह गर्दै हुनुहुन्छ। समाजवादीको बिहिबारको केन्द्रीय सचिवालय बैठकले बालकुमारी घटनामा आयोगले दिएको प्रतिवेदन मन्त्री परिषद बैठकमा छलफल गरेपछि मात्र मन्त्री ज्वालाबारे निर्णय गर्ने निष्कर्ष निकालेको थियो। सार्वजनिकवादीका वरिष्ठ नेता झोलनाथ खनालले प्रधानमन्त्रीले आफ्नो दलसँग छलफल नगरी मन्त्री ज्वालालाई हटाउन नमिल्ने बताउनु भएको छ। प्रकाश ज्वालाजी त्यो बाटो जानु कमजोरी भयो, तर उहाँले प्रहरी परिचालन गरेको होइन, गोली चलाउने आदेश दिएको पनि होइन। उनले भने प्रधानमन्त्रीले हाम्रो दलसँग छलफल नगरी ज्वालालाई हटाउन मिल्दैन। आयोगले मन्त्री ज्वालालाई दोषी देख्नुको रिपोर्ट विस्तृत अध्ययन गरेपछि निष्कर्षमा पुग्ने खालले बताएका हुन्। प्रकाशजीलाई फिर्ता बोलाउने कि नबोलाउने भन्नेबारे हाम्रो पार्टीले निर्णय गर्नेछ, उनले थपे। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले आयोगले दिएको प्रतिवेदन अध्ययनकै क्रममा रहेको जानकारी दिएका हुन्। प्रधानमन्त्रीज्यूले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेपछि निर्णय लिन हुने बताएका हुन्। उनले भने यसअघि एकीकृत समाजवादीसँग परामर्श गर्नुहुनेछ। मन्त्री ज्वालाले भने पार्टीको निर्णय पर्खिरहेको प्रतिक्रिया दिएका हुन्। हाम्रो पार्टीले मैले राजीनामा दिने बारे केही निर्णय गरेको छैन। उनले भने प्रधानमन्त्रीज्यूले पनि केही भन्नुभएको छैन। गत पुस 13मा दुई युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटनाको छानबिन गर्न मन्त्री परिषद बैठकले पुस 16मा उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा आयोग गठन गरेको थियो। बालकुमारी स्थित एपीएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम गर्ने विषयमा युवाहरूले प्रदर्शन गरेका थिए। प्रहरीले बल प्रयोग गर्दा प्रदर्शनमा सहभागी अछाम चौरपाठी गाउँपालिका 1 का 21 वर्षीय वीरेन्द्र शाह र दैलेखी महाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन रावतको मृत्यु भएको थियो। छानबिन आयोगको प्रतिवेदनमा शाहको गोली लागेर तथा रावतको छातीमा अश्रु ग्यासको सेलले लागेर उपचारका क्रममा मृत्यु भएको उल्लेख छ। एमाले सांसद योगेश भट्टराईले दुई युवाको ज्यान जाने गरी भएको घटनामा प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नैतिक जिम्मेवारी लिनुपर्ने माग गरेका थिए। टेरामक्स प्रकरणमा मुछिएका तत्कालीन सञ्चार मन्त्री हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतलाई पनि पदमा बसिरहन नहुने धारणा राखेका छन्। लुम्बिनी स्थित समग्रको जग्गा निजी कम्पनीलाई भाडामा दिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, लुम्बिनी विकास कोषका अध्यक्ष ल्यारक्याल लामाको निर्णयका सम्बन्धमा पनि छानबिन गर्न प्रमुख प्रतिपक्षी एमाले संसदमा माग गरेको छ। त्यसो त दाहाल मन्त्री किराँतीहरू लगायत हटाउने मनस्थितिमा छैन, तर उनी आफ्ना मन्त्री मात्र फिर्ता बोलाउनु उचित नहुने निष्कर्षसहित दाहालले उक्त कदम चालेका छैनन्। उनी गठबन्धन दलको सिफारिसमा मन्त्री परिषद सदस्य हेरफेर गर्न चाहन्छन्। बस्दै नबसी स्थगित भयो माओवादी स्थायी समिति बैठक। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बस्दै नबसी स्थगित भएको छ। यसअघि शुक्रबार बस्ने भनिएको बैठक आइतबारका लागि तय भएको थियो, तर आइतबार पनि बिहान 11 बजे बस्ने भनिएको बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड व्यस्त भएपछि दिउँसो 3 बजेका लागि सारिएको थियो। माओवादी स्थायी समिति बस्नु अघि प्रचण्डले पदाधिकारीसँग छलफल गरेका थिए। पदाधिकारीसँग संवादितपछि स्थानीय समिति बैठक बस्ने भनिएको थियो, तर तेस्रो पटक पनि समयमा निर्धारण भइसकेको अवस्थामा बैठक स्थगित। यस बैठकमा अध्यक्ष दाहालले सरकारका कामकाज सहितका विषयमा बोल्ने बताएका छन्। यसैगरी बैठकले माओवादीले हाल कार्यान्वयनमा ल्याएका भौगोलिक सहित 10वटै प्रदेशमा इन्चार्ज तोक्ने तयारी गरेको थियो, तर गृह कार्य नपुगेको भन्दै बैठक स्थगित भएको हो। अब यो बैठक आगामी मंगलबार मात्रै बस्ने भएको छ। यो बैठकमा माओवादीले सञ्चालन गरेको पार्टी रूपान्तर विशेष अभियानको मूल्याङ्कन, आगामी अभियानको तयारी, कार्यविभाजन लगायतका पछि छलफल हुँदै थियो। माओवादीले आगामी चैत 1 गतेदेखि तराई मधेस जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ।